Channel
like comment subscribe गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
सबैले यसो मन पराएर हेरेर एउटा लाइक गरिदिनु होला, कस्तो लाग्छ जस्ताको तस्तै एउटा कमेन्ट गरिदिनु होला।
कस्तो केटी मान्छे यसले के भन्ला, उसले के भन्ला, अब घरतिरको मान्छेले के भन्ला, त्यो चिनेको मान्छेले देख्यो भने के भन्ला भन्ने त्यो डरले चाहिँ मैले चाहिँ बनाएको थिइनँ।
गुड मर्निङ साथीहरू, welcome to my mini vlog भन्ने हो कि डेली भ्लग भन्ने हो। मेरो दिनको सुरुवात चाहिँ 2 गिलास पानी खाएर हुन्छ। म चाहिँ उठेँ अनि पानी खाएँ। बिहान चाहिँ मलाई चाहिँ 2-3 गिलास पानी चाहिँ नखाइकन चाहिँ केही काम पनि गर्न मन लाग्दैन कि, त्यही भएर मैले सुरुमा चाहिँ पानी खाएँ मजाले बसेर। अनि त्यसपछि चाहिँ म बाथरुममा गएँ अनि ब्रस गरेँ, फ्रेस भएँ, ब्रस गरेँ, मुख धोएँ। अनि अहिले चाहिँ मेरो अस्ति भर्खरै दाँत निकालेको थियो नि, त्यही भएर धेरै मजाले ब्रस गर्न मिल्दैन, त्यही भएर बिस्तारै ब्रस गरेको थिएँ। अनि मैले चाहिँ फेस क्लिन्स पनि गरेँ। म चाहिँ सेटाफिलको क्लिन्जर चाहिँ युज गर्छु होइन, यो चाहिँ मलाई एकदम मनपर्छ क्या, अहिले चाहिँ मेरो फेभरेट भएको छ।
मम्मी हाई गरिदिनु। Welcome to my छोरीको च्यानल भन्नु।
अनि face सफा गरेँ,
Welcome to my छोरीको युट्युब च्यानल भन्नु।
Welcome
to my
त्यसपछि चाहिँ
to my छोरीको YouTube channel
छोरीको YouTube like comment subscribe गरिदिनु होला।
like comment subscribe गरिदिनु होला।
धन्यवाद।
धन्यवाद, Bye bye.
Bye bye.
Bill देखाइदिएपछि त्यही टी सर्टको पैसाको बराबरको अरू सामान पाउँछ अरे, पैसा दिने
सामान त पाइन्छ, साटेर ल्याउनु त पाइन्छ नि त।
अँ पाइयो।
त्यस कारणले
खाना कति बजी खाने हो?
हामी 9 बजी गयौँ।
9 बजी खाने हो?
हेलो हेलो सबैजनालाई नमस्कार। हाम्रो नानीको युट्युब च्यानललाई सबैले यसो मन पराएर हेरेर एउटा लाइक गरिदिनु होला, कस्तो लाग्छ जस्ताको तस्तै एउटा कमेन्ट गरिदिनु होला। साथै मन पर्यो भने हजुरको आफन्तलाई पनि सेयर गरिदिनु होला। अनि सधैँ हजुरकोमा आइराखोस्, हेरिराख्न मन छ भने एउटा Subscribe पनि गरिदिनु होला भन्दै हामी बाई बाई छुट्टिन चाहन्छौँ।
Subscribe.
तपाईँको दिन शुभ रहोस्।
ल धन्यवाद। यो चाहिँ हाम्रो बाबाले लाउनु भएको खुर्सानी सोर्सानी हो है साथीहरू, खानु भयो आउनुहोस्। उता स्ट्रबेरी पनि छ, कति राम्रो फुल फुलेछ होइन। भेन्डी पनि फुल फुलेछ, अब फल्नेवाला बेला भएछ होला है। गुलाबको फुल कति राम्रो। यहाँ अम्बा पनि छ, यो पनि खुर्सानी रहेछ। मलाई खुर्सानी मनपर्छ भनेर बाबाले खुर्सानी खुर्सानी रोपिदिनु भएको छ है साथीहरू। कति धेरै फलेछ खुर्सानी मनपर्ने साथीहरू कमेन्ट गरौँ है। हरियो खुर्सानी ट्वाक्क टोकेर खान जस्तो कोही बेला खान मन लाग्छ। यस्तै छ हाम्रो करेसाबारी। कहाँ कुरिलो? ओ उता ए उहाँ कुरिलो रहेछ, कुरिलो पनि रहेछ है साथीहरू हाम्रो करेसोबारी। ए होइन, यस्तो हुँदो रहेछ कुरिलोको बोट रुख। कति धेरै फुलेको त नि यो स्ट्रबेरी। ए यहाँ पनि फुलेछ। मकै खानु पनि बेला भएछ क्या हो होइन। यति नै छ हाम्रो करेसाबारीमा। ए खुर्सानीहरू, फुललाई त छुटाउनै भएन। कस्तो राम्रो देख्यो तर सानो सानो एकै ठाउँमा। म चाहिँ बारीतिर डुलेर आएको साथीहरू।
भात
त्यो बारीमा सबै कुरा लगाउने चाहिँ हाम्रो बाबा हुनुहुन्छ, बाबा देखाइदिन्छ है।
हो, मैले लगाएको।
के के लगाउनु भएको बारीमा?
मैले खुर्सानी, स्ट्रबेरी, त्यसपछि भेन्डी अनि अरू सबै कुरिलो, त्यसपछि आएर बोरा बोरामा खुर्सानी लगाएको छ।
कुरिलो पनि रहेछ। अम्बा नि छ।
अम्बा तिनवटा है त्यही।
ए हाम्रो बाबा कति मेहनती हुनुहुन्छ, यसरी नै आफूले लाएर खानुपर्छ है साथीहरू। बाबाले बनाउने, फलाउने, टिपेर लिएर आउने, मम्मीले पकाएर मिठो मिठो खुवाउने।
टिपेर ल्याउनु कि यतापट्टि छ
टिपेर ल्याएको पनि म देखाइदिन्छु है साथीहरू।
नाइबामा स्टोरमा।
स्टोरमा। ए यो चाहिँ हाम्रो बाबाले आफै फलाउनु भएको। यसरी आफ्नै बारीमा सकेसम्म आफ्नै बारीमा फलाएर खायो भने रोगहरू पनि कम लाग्छ। कति राम्रो छ है। के हो मम्मी?
मकै खाऊ।
मिठो हुन्छ।
अँ अँ, हरियो मकै हो।
हिजो मकै हो, हिजो नि मिठो थियो। ल है साथीहरू, म त मकै खान लागेको अरे। मकैको कसलाई मनपर्छ हरियो मकै? मेरो चाहिँ फेभरेट हो है साथी।
हो, हामी सबैको फेभरेट हो।
बाबाको त झन् फेभरेट भन्दा पनि माथि।
अँ, के पनि छैन, त्यसैले आएको खाना हालेर।
किन्यो होला
कहाँ जानु मम्मी आज? ब्यारेक?
बिहानको सम्झाउने होइन।
ल साथीहरू, आज चाहिँ हामी ब्यारेक जान्छौँ। आर्मीको ब्यारेक कस्तो छ म हजुरलाई देखाउँछु। त्यो सपिङ सेन्टर पनि खुलेको छ, त्यही भएर के के सपिङ गर्छ त्यो पनि देखाउँछु ल।
गाडीमा।
अनि दाइले मलाई दिएको पैसाले पनि म के के किन्छु, 1000 रुपियाँमा के के आउँदो रहेछ हेरौँ है। यो पनि मोल। बा कहाँबाट ल्याउनुहुन्छ अरे मोल? वनबाट। अनि यहाँ ल्याएर यसरी के रोप्नु भएको नि?
खुर्सानी, डल्लो खुर्सानी,
खुर्सानी, डल्ले खुर्सानी। अरू खुर्सानी पिरो भएन?
अलिक पिरो भएन, पिरो भएन, डल्लो खुर्सानी पिरो। अब यहाँ बिरुवा मैले बनाएको
कहाँबाट ल्याउनु पनि पिरो भयो? आफै? ए ल, बिरुवा चाहिन्छ भने पनि भन्नु है हाम्रो बाबालाई। कति महिनामा हुन्छ नि फल्छ नि?
फलिहाल्छ, फलिहाल्छ, यसलाई है।
सबै छैन।
यो चाहिँ लामो खुर्सानी, यो डल्लो खुर्सानी भएन भएन ल अब बुढा हाल्छ है।
अघि मैले यहाँको फुल देखाउन बिर्सेछु, यहाँ पनि रहेछ यी साथीहरू, फुलै फुल। साथीहरू, यो चाहिँ हाम्रो बाबाले के के लाउनु भएको भनेर चाहिँ मैले देखाइसकेँ हजुरहरूलाई। अब चाहिँ हामी एकछिनपछि खाना खाएर चाहिँ बजारतिर जान्छौँ। आज चाहिँ हामी आर्मीको ब्यारेकमा जाने हो कि। आर्मीको ब्यारेकमा नि त्यो सपिङ मलहरू अनि अरू सपिङ गर्ने कुराहरूको चाहिँ सपहरू खुलेर रहेछ अरे। त्यो कस्तो छ, के के सामान पाइन्छ भनेर चाहिँ म हजुरहरूलाई पनि देखाउँछु, हामीले के के किन्यौँ भनेर। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। है साथीहरू, मैले खाना खान मम्मी यत्रो धेरै खानु
खायो भने फाइन, सक्यो भने पुरस्कार।
के अझ पैसा दिनु त?
एउटा चित्र खालिकन सक्यो भने पुरस्कार।
मैले यति के कति दिनुहुन्छ भन्नु? के दिनुहुन्छ पुरस्कार?
पुरस्कार जे पनि हुनसक्छ, जति हुनसक्छ।
सरप्राइज पुरस्कार प्राइज छ अरे मलाई यति भए सक्यो भने।
गाडी
बाहिर टेबल ल्याउँछ, मैले भात सक्यो। आउनु मलाई यता आउनु हामीहरू।
पानी रहन्छ सकिएर चाहिँ है, पानी सकिएर चाहिँ है।
बिहान मिठो है तर फर्सीको मुन्टा। तर उहाँलाई फर्सीको मुन्टा तरकारी खान्छु भने पाउँदैन। फर्सीको मुन्टा धेरै पाउनु पाइन्छ, कहाँबाट पकाउनु भन्नुहुन्छ। त्यो हरियाणा गयो भने हाट बजारमा यति दामी दामी फ्रेस तरकारी हुन्छ कि मन मारेर आउनुहुन्छ। त्यो तरकारी किनेर आफ्नै रुममा भएको भए।
तरकारी ल्याएर क्यान्टिनमा यो पकाइदिनु, हामी खानु भने
क्यान्टिनमा पनि बिचरा बनाइदिनुहुन्छ दाइले, 100 रुपियाँमा त्यति खाना कसले दिन्छ? चार थरी तरकारी, दाल तरकारी।
खाना मन लाग्छ लिएर आउने क्यान्टिनमा दिने, त्यो हामीले खाना खान्छ। ए सर मन पराए राति पछि तरकारी दिन्छ नि त, अनि किन मन पर्छ
होइन त तरकारी फ्रेस फ्रेस देखाएर।
बेला दिन्छ नि, खासै तरकारी मन पर्छ।
खुर्सानी आउँछ, मेरो खाना सक्ने बेला भइसक्यो साथीहरू। मम्मी खुर्सानी दिनु, खुर्सानी
खुर्सानी सक्छ त
मेरो खुर्सानी आँखालाई मात्रै यति दिएँ मैले।
यस्तो गरेर के खान्छ
पिरो रहेछ, पिरो रहेछ, पिरो। ओइ पिरो रहेछ साथीहरू, मिठो रहेछ। अब चाहिँ यसरी मिसो लाउँछु।
अनि बिदामा
तर भिडियो नै रेकर्ड भएन।
अब 4 बजीतिर देखाउनु भिडियो।
मोइस्चराइजर, लास्टमा सनब्लक। सनब्लक त स्किप गर्नु हुँदैन है साथीहरू, हामीले सनब्लक घरै बस्दा पनि लाउनुपर्छ, शीतलै छ भने तर पनि लाउनुपर्छ। त्यो पनि फिङ्गर कस्तो राम्रो छ। सनस्क्रिन मात्रै लाउँदैन। Bye bye. हामी चाहिँ बजार जान लागेको हो साथीहरू। बजारभन्दा पनि कामले दाईको सिटिजनसिप कार्ड बनाउनु छ अरे, अनि त्यसको लागि चाहिँ फोटो खिच्न बोलाएको छ अरे, त्यसको लागि हामी जाँदैछौँ। ल साथीहरू, हामी कहाँ जान लागेको अरे?
हामी जाँदैछौँ सपिङ।
होइन, हामी फोटो खिच्न जान लागेको, राष्ट्रिय परिचय पत्र सिटिजनसिपको कार्डको लागि फोटो खिच्न जान लागेको।
राष्ट्रिय परिचय पत्रको। तपाईँहरूले खिच्नुभयो कि खिच्नु भएन? हामी आज खिच्न जाँदैछौँ धेरै समयपछि। पहिल्यै जानु पर्ने तर म जान्छु है पहिला।
हामीले त्यहाँ गएपछि फेरि हजुरहरूलाई चाहिँ देखाउँछु ल, त्यहाँ हामी कहाँ जाँदो रहेछौँ राष्ट्रिय
परिचय
परिचय पत्रको लागि फोटो खिच्नको लागि। उहाँ गएपछि म फेरि हजुरहरूलाई चाहिँ भन्छु। यो ठाउँ चाहिँ यहाँ बाजेपाटन हो है साथीहरू, बाजेपाटन भन्छ। यो अगाडिको स्कुल छ नि, यो स्कुल चाहिँ म पढेको स्कुल हो। कुन स्कुल हो ल ठ्याक्कै पार्नु है त। म 2 वर्ष पढेको, 9 र 10 एसएलसी यहीँबाट दिएको। अहिले त झन् राम्रो भइसकेको छ।
1
8 र 6 र 7 होइन, 7 र 8 जनप्रिय स्कुलमा, अनि 9 र 10 होइन। कति राम्रो हो क्या अहिले झन् यो उहरू।
फेमस
यो म पढेको स्कुल। अहिले त घाम लाग्थेन, अहिले फेरि घाम लाग्ला। शीतल भइदिने हुन्थ्यो नि। उता झन् कति गर्मी भयो त, के गर्ने। पोखरामा पनि यस्तो गर्मी भइसक्यो।
तराई कस्तो होला?
झन् अब जाने पूर्वाञ्चल कस्तो होला
विकास क्षेत्र कुन अञ्चल हो?
अञ्चल, कस्तो अञ्चल?
पूर्वाञ्चल। यो गण्डकी प्रदेश, गण्डकी अञ्चल हो त्यो।
कोशी जिल्ला हो त्यो त, मोरङ जिल्ला हो, मोरङ। कोशी प्रदेश, सुनसरी जिल्ला,
सुनसरी सुनसरी जिल्ला।
मोरङ जिल्ला होला। मोरङ कति ठुलो रहेछ। उहाँ चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ। ढाका टोपी ढलक्क ढलक्क ढल्कियो।
हजुर गुड मर्निङ, नमस्ते हजुर। म यतै छु नि बजारतिर। हजुर के अरे विकासे डाँडाबाट पोखरा झर्ने थियो।
हामी ब्यारेक जाने भनेको तर बन्द रहेछ साथीहरू, के गर्ने।
हजुर।
कसले दिएको नम्बरै थाहा भएन।
कपाल झरेर मेडिसिन लिन जानुभयो दाइले चेक गर्नुभएको अस्ति, अनि डक्टरले मेडिसिन दिनुभएको रहेछ। अनि दाइ चाहिँ सबसे लिन जानुभयो। यो चाहिँ मैले पहिला जब गरेको हस्पिटल हो, गण्डकी मेडिकल कलेज। हामी पिसिएल पढ्दाखेरि पनि यहीँ काम गरेको, यहीँ प्र्याक्टिस गरेको भनौँ न, प्र्याक्टिकलहरू यहीँ गरेको। यो चाहिँ कर्मचारी सञ्चय कोष भवन भनेर पनि छ, जिएमसीसँगै जोडेर राखेको छ। अनि यो चाहिँ मेरो फर्स्ट डेली भ्लग हो होइन। अनि मैले चाहिँ अब सकेसम्म आफूले चाहिँ जानेको कसरी जानेछु त्यो अनुसार चाहिँ गरेको छु। तपाईँहरूलाई चाहिँ कुनै कमेन्टहरू अब केही कुराहरू चाहिँ यसरी गरेको भए हुन्थ्यो भन्ने लागेको छ, यो मेरो भिडियो हेरेर मन परेको छ भने होइन, त्यही अनुसार चाहिँ लाइक गरिदिनु होला। अनि अहिलेसम्म चाहिँ मैले चाहिँ मलाई पहिल्यैदेखि नै हो कि यो भ्लगहरू बनाउने अनि यसरी बोल्ने, आफ्नो डेली लाइफलाई चाहिँ रोमान्टिसाइज गर्ने भन्छ नि, हो त्यस्तो भ्लगहरू बनाउने, भिडियोहरू क्रिएट गर्ने चाहिँ मलाई पहिल्यैदेखि नै एकदमै इच्छा भनौँ न रहर थियो। तर त्यस्तै त हो हामी नेपालीहरू, अझ केटी मान्छे, यसले के भन्ला उसले के भन्ला, अब घरतिरको मान्छेले के भन्ला, त्यो चिनेको मान्छेले देख्यो भने के भन्ला भन्ने त्यो डरले चाहिँ मैले चाहिँ बनाएको थिइनँ। तर अब चाहिँ अब आफ्नो इच्छा रहरलाई चाहिँ मार्नु हुँदैन, आफूलाई मन लागेको काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले त्यही स्टार्ट गरेको छु। मेरो युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हजुरहरूको मायाले नै म अझै अगाडि बढ्न सक्छु, नत्र चाहिँ म त्यस्तै हो। तर पनि मैले चाहिँ I try my best भनेर चाहिँ मैले स्टार्ट गरेको छु। अब चाहिँ म डेली भ्लगहरू चाहिँ दिने कोसिस गर्छु, त्यही भएर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कस्तो अघि घरमा हुँदा त शीतल थियो कि झन् शीतल छ भनेर निस्केको रे, अहिले निस्किने बित्तिकै घाम लाग्यो, के गर्ने यस्तै छ। हजुरहरूलाई चाहिँ गर्मी महिना मनपर्छ कि जाडो महिना मनपर्छ कमेन्ट गर्नु ल। कस्तो यो ठ्याक्क मलाई चाहिँ यो दसैँ तिहारको सिजन हुन्छ नि, असोजहरू मङ्सिरसम्मको चाहिँ एकदम बेस्ट लाग्छ। अहिले चाहिँ एकदम पहिला पहिला त पोखरा यस्तो गर्मी हुन्थेन, अहिले चाहिँ एकदम यो वर्ष चाहिँ म छुट्टीमा आउँदा हामी पहिले चाँडै पनि आयौँ कि, अहिले समर भ्याकेसन चाँडै पनि भयो, अनि गर्मी अलि बढी गर्मी फिल भइरहेको छ। पहिला पहिला पोखरामै हुँदाखेरि त यति साह्रो गर्मी फिल त भएको जस्तो थाहा पाएको थिइनँ, तर अहिले यो ग्लोबल वार्मिङले पनि होला सायद। के गर्ने, जति गर्मी भए पनि बाँच्नु त पर्यो। दाइले ढिलो गर्नुभयो, कहाँ जानुभयो अरे?
अब दाइले चाहिँ औषधि ल्याइसकेपछि हामी चाहिँ यहाँबाट राष्ट्रिय परिचय पत्र, खालि परिपत्र, सिटिजनसिप भनौँ न, नेसनल सिटिजनसिपको चाहिँ लागि चाहिँ फोटो खिच्नको लागि चाहिँ जान्छ। अनि म चाहिँ अब हजुरहरूले चाहिँ त्यहीँ गएपछि चाहिँ देखाउँछु हामीले के के गऱ्यौँ, फोटो खिच्दाखेरि के के गर्नु पर्दो रहेछ भनेर चाहिँ म अब वहीँ गएपछि चाहिँ सुट गर्छु। अहिलेलाई चाहिँ बाई बाई। यस्तो सिस्टम छ है हाम्रो पोखरामा चाहिँ,
ट्राफिक लाइट
ट्राफिक लाइट भयो। 4 3 2 1, राम राम।
हजुर हजुर, पोखरै थियो भन्नु भन्नु न भन्नु। त्यो आफ्नै इस्यु र नहिँड्नु है, सल्लाह भनेको। ल ल, भात खानुभयो? हजुर।
त्यो प्रिन्ट निकाल्न पर्ने रहेछ, ल प्रिन्ट निकालेर लानु पर्ने रहेछ है साथीहरू। अनलाइन भर्नेहरूले चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ के के गर्नुपर्छ भनेर हजुरलाई चाहिँ डिटेलमा बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नु। हामी चाहिँ त्यसको छुट्टै भिडियो बनाएर चाहिँ हजुरहरूलाई चाहिँ म
हजुरलाई राम्रो छ, फर्म भर्न सिकाउँछु।
भन्नेछु के के गर्नुपर्छ भनेर चाहिँ प्रोसेसहरू। कमेन्ट गर्नु को कोलाई चाहिएको छ भने। यो हाम्रो रेस्टुरेन्ट हो है गाइज, आउने मन आउनु होला, प्योर भेज खाना पाउनुहुन्छ हजुरले।
यो रहेको छ लोकेसन
लोकेसन उता
पोखराको एक मात्र आकाशी पुलबाट तल झर्दाखेरि 500 मिटर तल, रत्न चोकबाट 200 मिटर माथि जनप्रिय स्कुलको आडमै रहेको छ गाइस। ठ्याक्कै अगाडि चाहिँ
यो मन्दिर
मन्दिर छ, श्री विश्वेश्वरी शिव पञ्चाङ्ग मन्दिर।
आउनु होला, खाना कस्तो छ ट्राई गरिदिनु होला।
मिठो छ भने सबैलाई भनिदिनु होला, नमिठो छ भने कमेन्ट गरिदिनु होला।
तपाईँले चाहिँ पहिलोचोटि हो नि त युट्युब भ्लगहरू स्टार्ट गरेको, कुन कुन एपबाट एडिट गर्नु मिल्छ भनेर चाहिँ कुन कुन एपबाट सजिलो हुन्छ कमेन्ट गर्ने साथीहरू। हामी चाहिँ आइपुग्यो कहाँ बाहिर।
त्यो प्रिन्ट कहाँ राख्यो? अगाडि राख्यो।
के के कुरा भुल्ने हो नि, प्रिन्ट भुलेर फेरि लिएर आउनुभयो। सारी हो
मामा त्यहाँ पार्किङ गर्न पाइन्छ होला नि है? पहिला भित्र पार्किङ गर्न दिन्थ्यो अहिले। राष्ट्रिय परिचय पत्रको कता हो मामा? राष्ट्रिय परिचय पत्रको यो लाइन हो? हुन्छ, रामझुलाई लाइन छ त यहाँ।
रामधुलै लाइन छ साथीहरू, के त गर्ने
कता हो लाइन? लाइन धन्यवाद।
लाइन लाइन।
उहाँसम्म।
फाइनल त गर्नु पऱ्यो नि त, कि बिहा दर्ता
दुइटा बिहा गरेर रहेछ कि?
त्यो हुन नि
दुइटा बिहा गरेर भने हुँदैन र?
यो के थाहा भएन, सरकारी काम।
सरकारी काम यस्तै हो गाइस, यस्तो गाह्रो हुन्छ।
सही गर्ने।
यस्तो गर्मी यहाँबाट भित्र छ, यहीँबाट अगाडि अगाडि।
न्यु रोड बुक स्टोर।
खै ए
मेरो
कति हो? कति हो? अरू बुक नै रहेछ है। अनलाइन नै हुन्छ डेलिभरी?
हजुर हुन्छ, यहाँबाट चाहिँ हुँदैन। तपाईँले अनलाइन अर्डर गर्नुभयो भने चाहिँ हाम्रो काठमाडौँबाट चाहिँ सामान आउँछ, काठमाडौँको ब्रान्चबाट।
Thank you.
हजुर, welcome.
होइन नाइटमा किन डेमा गरेर राति ल्याइदिन्छ? अँ हुनुहुन्छ भने त बेलुकामा त फेरि ब्याट्री सकेको पनि हुनसक्छ कि। अँ त्यस्तो हुन्न, दिनभरि चलाएको हुन्छ नानी राति ब्याट्री।
पाइँदैन,
अँ
रातिमा टेम्पो पाइँदैन त्यहाँ।
9-10 बजीबाट त के फोनै गर्नुपर्छ चिनेकोलाई। अँ
त्यति जाँदा राम्रो
अँ
त्यहाँ छ।
माथि देखा न।
यस्तो यस्तो हो।
हामी चाहिँ घर आइसक्यौँ। यस्तो गर्मी थियो, हामी आइसक्रिम खायौँ अनि पन्थी गली पनि गयौँ। त्यहाँ गएर दिदीले मलाई चाहिँ अलिअलि कुराहरू किनिदिनु भयो। कताबाट किनिदिनु भयो अरे, त्यो चाहिँ मेरो दिदी हो गई नाटक देखाएर। अब म एकछिनमा फ्रेस हुन्छु अनि म फेरि हजुरहरूसँग जोडिन्छु। अहिलेलाई यति नै, बाई बाई। हाई गाइस, म चाहिँ नुहाएर रेडी भएँ। अब चाहिँ खाजा खाने बेला भयो। हजुरहरूले खाजा खानुभयो? मम के खाने खाजा?
चटपट।
चटपट अरे।
भिडियो अठाइसक्यो होइन?
अनि यसमा हाल्नुपर्छ। दामी मिठो लाग्छ साथीहरू।
राम्री।
ल अब यता हेरौँ हेरौँ, हेर्दै खाने खान मन हुन्छ त्यत्रो खकेर त हेर्दै खान मन लागिसक्यो। कतिखेर बनाउने हो? हाम्रो मम्मीको मम्मी म हजुरले बनाएको स्पेसल मसला नि हाल्नु है
हुन्छ।
त्यसले। यो चाहिँ हाम्रो मम्मीले घरमै बनाउनु, यो होइन छोप होला होइन?
ए चटपट मसला हो।
ए चटपट मसला हो अरे, हाम्रो मम्मीले घरमै बनाउनु भएको, मिठो हुने भयो। मम्मीले चाहिँ मसला ससला सबै घरमै बनाउनुहुन्छ, बाहिर हामीले किनेर खाँदैनौँ होइन?
नुन त खासै राख्नु पर्दैन, यसैमा हुँदैन होला।
नुन हुन्छ तर अलिअलि राख्यो भने त धेरै राख्नु पर्दैन। अमिलो है, अमिलो हुन्छ भनौँ न, सुक अमिलो भन्छ है, सुक अमिलो। के झिल्ला भयो बाबा हजुरको चाहिँ त्यहाँ होइन, अब चट्ट खाने त अझै खानु न, हामी सधैँ खान्छ। खै मैले त खाएँ। दिदी ओछिन क्या त्यही आउने हो? आऊ आऊ, यहीँ बसेर खानु। किनेर ल्याएको भनेको भुजा र ऊ मात्रै होला होइन मम्मी?
कुरकुरे चाउचाउ
कुरकुरे चाउचाउ, अरू सब हाम्रो घरकै हो, सबै अर्ग्यानिक। कस्तो भएको छ है साथीहरू?
के पुगेको छैन?
आहा
सब ठिक छ?
बेस्ट छ, बेस्ट, दामी छ। दिदी दिदी कहाँ हो भनेको के यति धेरै बोलाउँदा पनि? आऊ दिदी आऊ, आइज न।
खानु न टन्नै, किन उ गर्नु, किन हुनु नि धेरै गतिलो कुरो।
यसमा हाल्नुहुन्छ हजुर। दिदी मम्मी यो हालेको हुन्छ त, यसले नुनिलो बनाउने खै कैँची कहाँ? अस्ति नै कैँची यहाँ भन बिर्सेको नि। हामी चटपट रेडी भइसक्यो, हामी चटपट खान्छौँ। कस्तो मिठो छ, मिठो। हाम्रो मम्मीले त दामी बनाउनुहुन्छ नि तर। मम्मी मिठो भयो, मिठो मिठो। अलि खाएको खाना त त्यही भएर मेरोमा यत्रो धेरै हरियो खुर्सानी हुँदा पनि मलाई पिरो लागेन। तेरोमा त हरियो खुर्सानी परेन। दामी छ दामी। मेरो चटपट नखाइकन आएको ठिकै भयो होइन? भयो यति मिठो बनाएपछि त यिनीहरू बाहिर खानु न क्या। त्यो टमाटर टमाटर खान्छ मैले। के गोरो हुन्छ? त्यही भएर गोरो भयो कि टमाटर खान्छ। ल है साथीहरू, सेकेर टमाटर खायो भने गोरो भयो भने
फेरि हो किन त फेरि फेरि हो गाइज,
के हो फेरि?
भ्याल लाग्यो अब।
अब यो लास्ट हो साथीहरू आजको भ्लग चाहिँ। म अब हामी भनौँ न, म भनौँ, आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछौँ, यहीँ स्टप गर्छौँ होइन। कस्तो भयो केही अब सुधार गर्नुपर्ने छ भने हामीलाई चाहिँ सजेस्ट गर्नु होला। अनि कुन कुन एपले चाहिँ राम्रोसँग चाहिँ भिडियोहरू चाहिँ एडिट गर्न मिल्छ त्यो पनि कमेन्ट गरिदिनु होला, हामीलाई सजेस्ट गरिदिनु होला। हाम्रो फर्स्ट भ्लग हो होइन, हामीले चाहिँ हाम्रो तर्फबाट त एकदम राम्रो गरिराखौँ। अब सुरु सुरुमा त सबै पर्फेक्ट हुँदैन नि त होइन, त्यही भएर कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछौँ। Bye bye bye. यस्तो गर्नु। Bye bye.